कथाकार इन्द्रबहादुर राईको चर्चित कथा खीर। त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिइनँ। त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिएन। घटना घटना नै भनौँ, यस्तो भएको थियो। हरहर आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरै नै पल्ट पढिसकेको, लेखिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिइनँ। मध्य दिन र मध्यरातमा स्वाँ लामो ढाक्दो आवाज गरेर टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदमा त्यसको बगरतिर काम गर्न जानेदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरी पठाएको, त्यतिले टिस्टाको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्दो फैलावट, माथिका सुप्त झैँ बालुवाहरूमा अनेकौं विगतका करङहरू कोरिएर रहेको, हावाको बेगले पंखा लागेर वरपरका जम्मै झार जङ्गलहरू हल्लिरहेको कल्पनाबीच टिस्टाको हरहरभित्र कतै छुट्टै छलललको आवाज, कतै भिन्दै झुरुरुहरू पनि भएको र बजेको याद आउँथ्यो। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए। उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै र त्यही टिस्टामा मैले बास पारेको थिएँ। डाक बङ्गलाका कोठाहरू मर्मत गरिँदै रहेछ। मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो थियो। छेउको सेटको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई राज रङ्गवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए, उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मलाई मन पर्दैन, तरै केही नलागेर सुनिरहेँ। दैलोदेखि बाहिर मध्य दिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्ता बेलुका पसिहालेको अर्कै रङको उज्यालो रुखका पात र हाँगाका अवेक ठाउँहरूलाई पनि छोइराख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओढार परेका चङ्कला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो, यति हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ, कति सेर हाल्यौ? तेरो खीर यहीँ बसेको हामीलाई त बास्ना आउँदैन। कति सेर हाल्नु र? 4 सेर त हाल्या हो। टिस्टा जस्तो जग्गामा 4 सेर नाथु दुधको खीर खाएको थुक्क। त्यही अघिको स्वरले भन्यो, 4 सेर दुध हालेको खीर पनि भन्यो। यसरी भन्यो जस्तो कि त्यो कुरा कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो स्वरमाथि चढ्यो, पहिले त तिमीहरूको चामलै थिएन, पहिले त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सलसल परेको, अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ। गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो, रङ्गुने अलुवालाई पहाडे चामलसँग झुक्क्याएर के? ठिक्क पहाडे बयानी जस्तै हुन्छ त्यो मुर्दा। अर्कोले सघायो तत्कालै। चिज पाइयो र खीर खाने नै हो भनेदेखि भनेको। उसले नहारी भन्दै गयो, नुनिया चामल पुरानो, कालो नुनिया अझ राम्रो, मगमग बास्ना आउँछ। 10-12 सेर खाँटी दुधमा पकाउनु, पानी दुध र 15 सेर लाग्छ। 5 सेर पानी सुकाउनुलाई पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मुठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सग्लो सग्लै बसेको ठर्रो हुन्छ। खोले खीर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई। दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो अर्कोले, मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै एक स्वर एक छेउदेखि उम्ल्यो, दुध मात्रै ओइराएर हुन्छ, पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ, ठिक्कको धिमा आँचमा पकाउनुपर्छ, किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फट्छ। त्यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, वासनाको लागि, तागतको लागि झ्याउ झ्याउती त्यसलाई सबले कराए। पल्केलास, अझै त्यही भर्त्सनाको रहल पहल जस्तो कसैले भन्दै थियो, सपनातिर खीर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास। त्यसरी यहाँ खीर पकाएको छ भने बासना ऊ पर बाटोमा हिँड्नेको नामका लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिमीहरूको खीरको बासना सुँघ्ने बल गरेँ, पटक्कै पाएको जस्तो लागेन। तेरो खीर यहीँ बसेको हामीलाई त बासना आउँदैन, बुढोले भनी पनि हाल्यो। केही नहेरी गजबकै खीर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ। प्रतिवादमा आयो उत्तर, चोरेर होस्, कमाएर होस्, अर्काको ऋण नतिरेरै होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहन सक्नुपर्छ। सबजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुँगिरहेको छु। विरोधमा उठेर म आहार दिँदै यता कोठामा टहल्न थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठूलो ढुङ्गा लडेर आएकोले झैँ उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुटाएर मात्रै कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो सेतो बाफ जस्तो। जहिलेसुकै खीर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खीर खान। तेस्रोले तितो करायो, असम्भव रहेछ। हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाऊ चलाऊ, अहिले डढ्छ यही पनि। पाक्यो होला अब त। पाक्यो पाक्यो, त्यतिको पाकेकै हो। पाकेछ पाकेछ भएर भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदा एकजनाले सोध्यो, के के गनाएको जस्तो लाग्छ? अँ, त्यस्तै लाग्छ। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुन्नी कसले भन्यो, शङ्का मर्दै बौरदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनीलाई आफ्नो भागमा छर्यो। खीरमा खानु नै हो भने फेरि त्यही सुरुमा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन, खीरमा गुड हाल्नुपर्छ, रङ निस्किन्छ। गुड पनि कालो गुड होइन, खजुरको पाना पाना परेको सफा गुड हालेको मात्रै रसिलो हुन्छ। दोस्रोले लगत्तै सुधार्यो, कालो गुड हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खीर खाएको हो होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरी कुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई घाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुधभात जस्तो मात्रै भएको छ, मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सँगै अरूहरू फेरि हाँसिरहे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खीर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी यो बाँच्नु पर्ने, जीवनलाई उसरी यो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाका भुल, अपुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खीर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खीरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ।
अस्तु, यो थियो कथा खीर, आयामेली कथाकार इन्द्रबहादुर राईको रचना।